पहिलो प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? त्यसको सही उत्तर हुन्छ मधेश प्रदेश। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, मोरङ जिल्लामा कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? यसका उत्तर हुन्छ 6वटा। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालमा कतिवटा जिल्लाहरू गाउँपालिकाविहीन रहेका छन्? 2वटा जिल्लाहरू गाउँपालिकाविहीन रहेका छन्, एउटा काठमाडौँ र अर्को भक्तपुर, दुईटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर यस प्रकार रहेको छ, काठमाडौँ जिल्लामा प्रदेश सभाका कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? यसको सही उत्तर हुन्छ 20वटा। प्रतिनिधि सभा काठमाडौँमा 10वटा रहेका छन्। नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हो? त सबैभन्दा ठुलो नगरपालिका काठमाडौँ हो र सबैभन्दा सानो नगरपालिका कुन हो? ठुलो भेरी नगरपालिका जनसङ्ख्याको आधारमा। 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ मोहन मैनालीको मुकाम रणमैदान कृतिको लागि प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, विक्रम सम्वत 2080 सालको जगदम्बा पुरस्कार कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल रत्न 2079 कसलाई प्रदान गरिएको छ? त पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, पद्मश्री साधना पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमारलाई प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, हट वेट क्लाइमेट भनेर कसलाई चिनिन्छ? त यसको सही उत्तर हुन्छ भूमध्य रेखीय हावापानीलाई चिनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्नको भण्डार भनेर चिन्ने हावापानी कुन हो? यसको सही उत्तर हुन्छ समशीतोष्ण तृणभूमि। अर्को प्रश्न यस प्रकार रहेको छ, प्रत्येक 1 डिग्री देशान्तर रेखामा कति मिनेटको फरक पर्छ? यसको सही उत्तर हुन्छ 4 मिनेट। अर्को प्रश्न यस प्रकार रहेको छ, 15 डिग्री अक्षांशमा कति घन्टाको फरक पर्छ? त्यसको सही उत्तर हुन्छ 1 घन्टा। अर्को प्रश्न यस प्रकार रहेको छ, चित्रकार लिपिको विकास कुन सभ्यतामा भएको थियो? त मिश्रको सभ्यतामा भएको थियो। इतिहासका पिता हेरोडोटसको जन्म कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ ग्रिसको पर्सियामा भएको थियो। इस्लाम र इसाई धर्मावलम्बीको बीचमा 200 वर्ष चलेको युद्धलाई के भनिन्छन्? यसको सही उत्तर हुन्छ कुसेड युद्ध भनिन्छ। कुसेड युद्ध भनिन्छ। त्यो 200 वर्ष चलेको थियो इस्लाम र इसाई धर्मको बीचमा। अमेरिकाको पेन्टागन हमलालाई कुन घटना भनी चिनिन्छन्? त्यसको सही उत्तर हुन्छ 9/11 को घटना भनेर चिनिन्छन्, जुन पेन्टागनमा भएको थियो, धेरै ठुलो घटना भएको थियो अमेरिकामा। अर्को प्रश्न यस प्रकार रहेको छ, सुबा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशन भएको थियो? त विक्रम सम्वत 1977मा। यो मकैको खेती नामक कहिले राणाहरूको विरुद्धमा, राणा शासनको विरुद्धमा लेखिएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, सुगौली सन्धि कति धारा रहेका छन्? सुगौली सन्धिमा 9वटा धारा रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, विक्रम सम्वत 2080मा भएको कुन सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम सत्ता राष्ट्रको मान्यता दिएको थियो? त्यसको सही उत्तर हुन्छ मेन्टेन सन्धिले, मेन्टेन सन्धिले। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा प्रथम लाउरे भनी कसलाई चिनिन्छ? त यसको सही उत्तर हुन्छ वीर बलभद्र कुँवर। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल र भारत पछि हिन्दू धर्म बढी मान्ने देश कुन हो? त यो मोरिसस हो, मोरिसस। दामे ढुङ्गे विवाह कुन जातिमा प्रचलितमा रहेको छ? यसको सही उत्तर हुन्छ राजवंशी। खाङ्ग्या बाप्ला विवाह सतारको कति प्रकारको विवाह हो? त 12 प्रकारको विवाह हो। हाड नातामा विवाह गर्ने जाति कुन हो? राउटे जाति हो। टाउको 6 पटक ठोक्याएर विवाह गर्ने जाति कुन हो? त थामी जाति हो। जनताको अभिमत स्वरूप प्रत्यारोहणको अभ्यास कुन व्यवस्थामा छ? त्यसको सही उत्तर हुन्छ प्रत्यक्ष लोकतन्त्र। कुन धारामा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिक नागरिकताको व्यवस्था गरिएको छ? यसको सही उत्तर छ धारा 10 मा। अर्को प्रश्न यस प्रकार रहेको छ, कुन धारामा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ? त धारा 14 मा। यो प्रश्नहरू धेरै नै इम्पोर्टेन्ट छ, यो एक्जाममा सोध्न सक्छ। गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिले कुन अधिकारको उपभोग गर्न पाउँछन्? तपाईँको आर्थिक, सामाजिक र राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक, राजनीतिक अधिकार पाउँदैन के। र तिनवटा के भन्छ, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउँछ। नेपालको संविधानको धारा 48 अनुसार कतिवटा नागरिकका कर्तव्यहरू छन्? चारवटा नागरिकका कर्तव्यहरू रहेका छन्। पहिलो के भन्छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 को सम्बन्धमा तलको कुन भनाइ सही हो वा हुन्? त राजा त्रिभुवनबाट घोषणा भएको यो संविधान 6 पटक संशोधन भएको थियो, यो पनि ठिक छ। संविधान जारी गर्दा मोहन शमशेर राणा प्रधानमन्त्री थिए, यो पनि ठिक छ। पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएको थियो, यो पनि ठिक छ। यानि कि यसमा के हुन्छ, माथिको सबै ठिक छ। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन चाहिँ राज्यका तत्व हो? त जनसङ्ख्या पपुलेसन पनि ठिक छ। भूमध्य के भन्छ, भूमि वा भूभाग टेरिटोरी, सरकार गभर्मेन्ट, सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय मान्यता, माथिको सबै, यो माथिको सबै हुन्छ। सबै के हुन्छन्? राज्यका तत्त्वहरू, राज्यका तत्त्वहरू हुन्। तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन्? के भन्छ, युद्ध र सङ्कटका लागि उपयोग हुने, यो पनि ठिक छ। शासनमा एकरूपता हुने ठिक छ, यानि कि दुवै ठिक छ, ए र बी दुवै ठिक रहेछ। अब अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेट अनुसार जोडा मिलाउनुहोस्। यहाँ जोडा मिलाइएको छ, यो तपाईँको एक्जाममा जोडा मिलाउन भन्छ, यो पर्सेन्टेजहरू बढी भन्छ के, पर्सेन्टेजहरू याद गर्नुहोला। कुल बजेट कति रहेको छ? 100%, यानि कि 18 खर्ब 60 अर्ब, 18 60 30 रहेको छ, 18 60 र 30, यो कति कुल बजेट रहेको छ। त्यसपछि चालु खर्च कति रहेको छ? चालु खर्च सबभन्दा बढी हुन्छ त 11 40 66, 11 40 66, 61.31% रहेको छ। पुँजीगत खर्च कति रहेको छ? कम रहेको छ, 3 52 35, यानि कि 3 खर्ब 52 अर्ब 35 करोड, यसमा कति हुन्छ? तपाईँको 18.54% हुन्छ, प्रतिशत याद गर्नुहोला। वित्तीय व्यवस्थापनतर्फ 3 के भन्छ, 3 67 28, यानि कि 3 खर्ब 67 अर्ब 28 करोड 19.94%। वित्तीय हस्तान्तरणमा 4 8 87, त 4 खर्ब 8 अर्ब 87 करोड रहेको छ। यसलाई हामीले के हुन्छ, यो पर्सेन्टेजहरू बढी याद गर्नुहोला, पर्सेन्टेजहरू याद गर्नुहोला। त्यसपछि अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेटका स्रोत अनुसार जोडा मिलाउनु। स्रोत कहाँ कहाँबाट आउँछ? जस्तै राजस्वबाट सबभन्दा बढी कहाँबाट आउने? राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड, 12 60 30 रहेको छ। वैदेशिक अनुदानबाट कति रहेको छ? 52 खर्ब 33 करोड रहेको छ। वैदेशिक ऋणबाट, विदेशी ऋण जुन छ त्यसबाट कति रहेको छ? यो 2 खर्ब 17 अर्ब 67 करोड रहेको छ र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण गरिएको औद्योगिक क्षेत्र हो? त्यसको सही उत्तर हुन्छ सुर्खेत। सुर्खेत जिल्लामा निर्माण गरिएको औद्योगिक क्षेत्र हो। आर्थिक वर्ष 2080-81 अनुसार निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? त 20.27%, यानि कि 20.27% रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? त तनहुँ जिल्ला हो। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो जिल्ला कुन हो? तनहुँ जिल्ला हो। पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित रहेको छ?
त यसको सही हुन्छ वैदेशिक सहायतासँग सम्बन्धित रहेको छ।